अर्जेन्टिनी फुटबल स्टार लियोनल मेस्सीले आफ्ना पिता जर्ज मेस्सीको निधनपछि फुटबल गतिविधिबाट अनिश्चितकालीन विश्राम लिएका छन्। विभिन्न अर्जेन्टिनी सञ्चार माध्यमले आठ पटकका बालोन्डियोर विजेता मेस्सीले परिवारसँग समय बिताउन र शोकको घडीमा आफ्ना नजिकका आफन्तको साथमा रहन व्यावसायिक फुटबलबाट केही समय टाढा रहने निर्णय गरेको उल्लेख गरेका छन्। रिपोर्ट अनुसार 68 वर्षीय जर्ज मेस्सीको लामो समयदेखि स्वास्थ्यमा समस्या रहेकाले अर्जेन्टिनाको रोसारियो स्थित एक क्लिनिकमा उपचारका क्रममा निधन भएको हो। जर्ज मेस्सीको निधन मेस्सीका लागि व्यक्तिगत रूपमा ठूलो क्षति मानिएको छ, किनभने उनले छोराको फुटबल करियर निर्माणमा महत्वपूर्ण भूमिका खेलेका थिए। हाल अमेरिकी क्लब इन्टर मियामीबाट व्यावसायिक फुटबल खेलिरहेका मेस्सीले क्लबमा कहिले फर्किने भन्ने बारे कुनै मिति सार्वजनिक गरेका छैनन्। यसले उनी अहिले पूर्ण रूपमा परिवार र व्यक्तिगत परिस्थितिमा केन्द्रित रहेको संकेत गरेको छ। जर्ज मेस्सी केवल लियोनल मेस्सीका पिता मात्र नभई उनका एजेन्ट र रणनीतिक सल्लाहकारका रूपमा पनि परिचित थिए। स्टिल कारखानामा सुपरभाइजरका रूपमा काम गरेका उनले पछि छोराको फुटबल करियर व्यवस्थापनको जिम्मेवारी सम्हालेका थिए। मेस्सीको प्रारम्भिक फुटबल यात्रा न्युवेल्स ओल्ड बोइजबाट अघि बढ्दा पनि जर्ज मेस्सी सक्रिय रूपमा संलग्न थिए। मेस्सी 13 वर्षको हुँदा स्पेनको बार्सिलोनाको युवा एकाडेमीमा प्रवेश गराउन उनले महत्वपूर्ण भूमिका खेलेका थिए। त्यतिबेला मेस्सी ग्रोथ हर्मोन डिफिसियन्सी सम्बन्धी समस्याबाट पीडित थिए। बार्सिलोनाले उनको उपचार खर्च समेत बेहोरेको थियो, जसले उनको खेल जीवनलाई नयाँ दिशा दिएको मानिन्छ। जर्ज मेस्सीको परिवारमा पत्नी सेलिया, सन्तानहरू लियोनल, रोड्रिगो, माटियास र मारिया सोल रहेका छन्।